तानसेन नगरपालिकाले मापदण्ड विपरीत धमाधम निर्माण भइरहेका घर डोजर लगाएर भत्काउन सुरु गरेको छ। तानसेन नगरलाई सुन्दर बनाउने योजना अनुरूप पछिल्लो समय तानसेन नगरपालिकाले सडक अतिक्रमण गरी बनाइएका संरचना, फुटपाथ, पसल, सडक छेउछाउमा यत्रतत्र राखिएका निर्माण सामग्रीलाई व्यवस्थित गर्न सक्रियता बढाएको हो। नगरपालिकाले शुक्रबार मात्रै मापदण्ड विपरीत बाटो अतिक्रमण गरी भौतिक संरचना बनाइएको भन्दै तानसेन 7 जैसी चौपारीमा एक घर डोजर नै लगाएर भत्काएको छ। डोजर नै चलाएर घर भत्काउने मनसाय नगरपालिकाको नभए पनि पटक पटक लिखित र मौखिक जानकारीको अवज्ञाका कारण बाध्यताले डोजर प्रयोग गर्नु परेको नगरपालिकाले जनाएको छ।
केही महिना अगाडिदेखि गृह निर्माण कार्य अनधिकृत रूपमा गरिराखेको हामीले सूचना पायौँ र सूचनाको आधारमा हामीले पटक पटक पत्राचार गऱ्यौँ, तर उहाँले नगरपालिकाको चाहिँ फ्रेमभित्र पनि आउन चाहनु भएन र घर निर्माण पनि रोक्नु भएन।
ल, म अरूको पत्राचार गर्छु। ल, आउनुहोस्, ल, केही छैन।
सुमन परियार भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको घर यदि बन्यो भनेदेखि त्यो चाहिँ 6 नम्बर 7 नम्बर लाई समेत आवागमनलाई असर पर्ने, मोटर बाटो चाहिँ साँघुरो हुने र सिङ्गो चाहिँ त्यहाँको बस्तीलाई असर पर्ने हुँदाखेरि हामी अन्तिम पटक हामीले फेरि चाहिँ उहाँहरूलाई जानकारी दियौँ।
नगरपालिकाले डोजर प्रयोग गरी निर्माणाधीन घरको पिलर, घरको जग, पर्खाल ध्वस्त बनाइदिएको छ। करिब 5 लाख खर्च गरी भर्खरै घरको डीपीसीको काम पूरा भएको थियो। आफूहरूको घर भूकम्पले भत्किएपछि घर बनाउने अन्य कुनै पनि जग्गा नभएकाले बाटो नजिकैको थोरै जग्गाको सदुपयोग गरी घर बनाएको पीडितले बताएका छन्।
त्यसो भए मेरो सानो छोराछोरीलाई पनि तपाईँहरूले हेरिदिनुहोस्, हामीलाई पनि आएको घर बनाउने पैसा दिनुहोस्, घरहरू किनिदिनुहोस्। हाम्रो सुकुम्बासी घरहरू यही हो, हाम्रो अरू केही पनि छैन। पहिलेबाट बसेको हो, हामी पनि 3 पुस्ताबाट बसेको मान्छे हो। तपाईँहरूले के पहिले बाहिरबाट आएर सुकुम्बासी बोकेर बसेको हो?
नगरभित्रै मापदण्ड विपरीत बनेका जनप्रतिनिधि र प्रतिष्ठित व्यक्तिहरूले राजनैतिक दलको आडमा भवन आचार संहिता विपरीत बनेका गगनचुम्बी भौतिक संरचनामा पनि नियमन गर्नुपर्ने सरोकारवालाहरूको भनाइ छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।